बालेन शाह आउनु भएको छ। यो धनगढीको यो अलिकति थोरै गाउँ एरिया हो होइन, वडा नम्बर 11 रहेछ यो होइन, घुडसुवा।
हजुर। 11। हजुर, घोडसुवा हो। हजुर।
कस्तो लाग्छ बालेन शाह आउनु भएको छ तपाईँको गाउँमा?
एकदम खुसी लाग्यो। हामीले नाम मात्र सुनेका थियौँ, देखेको छैनौँ। अब हेर्छौँ कि भनेर आएछौँ हामी, देख्न पाऊँ भनेर।
बालेन शाहलाई हेर्न आतुर हुनुहुन्छ, अघि देख्न पाउनु भएन,
हजुर, देखेनौँ सर, हामीले थाहै पाएको थिएनौँ। अहिले गाडी आयो अनि त्यही भएर हामी पनि एक्कासी।
एक्कासी आइपुग्नु भयो बालेन शाह,
हजुर, काम गर्दा गर्दै काम छोडेर हामी दगुरेर पछि हजुर, सर।
सरप्राइज हुनुहुन्छ होइन? ओके, अनि के छ अब के लागेको छ बालेन शाह सुदूरपश्चिम आइरहँदाखेरि होइन, यहाँ तपाईँको गाउँ सहरमा गाउँठाउँमा आइरहँदाखेरि चाहिँ के लागेको छ, यहाँका जनताहरू के भन्छन्?
खुसी लाग्छ सर। अब बालेन शाहले सुदूरपश्चिमलाई पनि पछाडि नफर्क्योन् होइन, राम्रोसँग अगाडिको जस्तै विकास गरिदिउन् भन्ने लागेको छ।
काठमाडौँ जस्तै बालेन शाहले सुदूरपश्चिमलाई पनि हेरुन् भन्ने हो?
हजुर सर। हजुर सर। हजुर सर।
के भन्नुहुन्छ ल बालेन शाहलाई भन्नुहोस् त, ठ्याक्कै के छ तपाईँको सन्देश, सूचना अथवा बालेन शाहलाई सुझाव?
अब आजकलको नयाँ पिँढीहरू होइन सर, विदेश गइरहेछन्, यताउता भौतारिरहेछन्, त्यस्तो नहोस्। आगामी दिनहरूमा हाम्रै नेपालमा पनि स्वरोजगार पाइयोस् भन्ने चाहन्छौँ हामीहरू त।
पाइयोस् भन्ने चाहनुहुन्छ?
हजुर, पाइयोस्। अनि महिलाहरू पनि हामी पछाडि दबेर नबसौँ, अगाडि हामी पनि भनौँ न अगाडि बढ्न पाऊँ भन्ने आशमा छौँ हामी।
पक्कै पनि यहाँलाई धन्यवाद। यहाँ अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, यहाँलाई बहिनी नमस्ते। नमस्ते, के छ तपाईँको गाउँमा बालेन शाह आइपुग्नु भएको छ, कस्तो लाग्छ,
खुसी लागेको छ, राम्रो।
के भन्नुहुन्छ बालेन शाह यहाँ आइरहँदाखेरि चाहिँ होइन?
अब हामीलाई पनि राम्रो होस् यहाँ, अब उता काठमाडौँको जस्तो राम्रो, यता पनि धनगढीको राम्रो हेरिदिनु पर्यो राम्रो।
सुदूरपश्चिम पनि बालेन शाहले पनि सुदूरपश्चिममा आँखा पुर्याइदिनु पर्यो, ध्यान दिनु पर्यो भन्ने हो, सुदूरपश्चिमलाई पनि विकसित बनाउन अझ भूमिका खेलिदिनु पर्यो भन्ने हो।
सुदूरपश्चिमतिर पनि राम्रो।
पक्कै पनि तपाईँको गाउँठाउँमा आइरहँदाखेरि के भन्नुहुन्छ, के सन्देश छ बालेन शाहलाई, के सुझाव छ
अब यस्तै राम्रो राम्रो काम गर्दै जानु होला भन्ने चाहन्छौँ हामी सबजना।
भन्न चाहनुहुन्छ? यहाँ देख्न सक्नुहुन्छ, ऊ यहाँ आमा हुनुहुन्छ, आमासँग पनि म कुरा गर्छु। आमा नमस्कार, हजुरको घर यही हो? ए यही घर हो कि?
नै अलि पर छ।
ए ओके, ठ्याक्क हजुरको गाउँमा एक्कासी बालेन शाह आइपुग्नु भएछ, कस्तो लाग्छ? चिन्नुहुन्थ्यो पहिला बालेन शाहलाई?
अब चिन्नुभन्दा पनि अब यो मोबाइलमा टिभीमा देख्थ्यौँ, अब प्रत्यक्ष देखेका थिएनौँ, थिएन।
हजुर, देख्नु भएको थिएन।
त्यही भएर अहिले एक्कासी गाडी आएका यहाँ मान्छे भेला भएका देखेर तपाईँ यहाँ एकचोटि हामी पनि ठुलो नेतालाई हेरौँ भनेर आएका।
को आयो भन्दाखेरि बालेन शाह भन्ने आयो होइन?
बालेन शाह भन्दाखेरि हामी सबै यहाँ हेर्न आएका छौँ।
कस्तो लागिरहेछ त बालेन शाह यहाँ आइपुग्दाखेरि?
बालेन शाह यहाँ आइपुग्दाखेरि धेरै राम्रो लागिरहेको छ। काठमाडौँका नेता, ठुलो नेता अहिले यहाँ आए धनगढीमा भनेर हामीलाई धेरै खुसी लागिरहेको छ। धेरै एकदम भेट्ने मन पनि लागिरहेको छ, हेर्ने मन पनि लागिरहेको छ, आतुर छ, धेरै राम्रो मानेका छौँ हामीले।
हेर्न आतुर हुनुहुन्छ, के भन्नुहुन्छ, के छ बालेन शाहलाई तपाईँको सुझाव सल्लाह के छ?
बालेन शाहलाई के अब युवा नेता हुन्, पहिला पनि मेयर साहब भन्नुभएको थियो राम्रै काम गरेका छ काठमाडौँतिर भनेर हामीले थाहा पाएका थियौँ, सुनेका थियौँ।
हजुर,
अब त्यसै गरी यो पश्चिम धनगढीलाई पनि राम्रै बनाउनु होला भन्ने हाम्रो आशा छ।
आशा छ,
अब बालेन शाह धनगढीतिर आउनु भएको छ, ठिकै छ। अब धनगढीमा पनि सुधार हुन्छ कि, अब नेताले जितेपछि राम्रो हुन्छ कि भनेर हामीलाई पनि आशा छ, आशा छ।
आशा छ।
तपाईँ
घन्टी बजाउने तयारीमा हो कि के हो आमा योचोटि?
यसपालि के गर्नुहुन्छ? घन्टीमै दिनुहुन्छ कि?
अब घन्टी, अब सबै युवा केटाहरू सबै घन्टी घन्टी भन्छन्, अहिलेको यो नयाँ माहौल घन्टी हेरौँ भन्ने विचार छ भन्छन्। अब गाउँका सबै हाम्रा युवा केटाहरू सबै हामी बुढापाका होइन, अब अहिले चुनाव आउँदैछ, ठिकै छ, घन्टीमै हो।
हेर, अब देख्न सक्नुहुन्छ गाउँ गाउँमा घन्टी बजाउँछौँ भनेर यहाँ लागिरहनु भएको छ।
घन्टीमै दिनुहुन्छ।
हेलो दिदी, नमस्ते। नमस्ते,
यहाँ एकजना फुल लिएर आउनुभएको छ,
आराम हुनुहुन्छ नि? के छ हालखबर, कस्तो लाग्यो तपाईँको गाउँमा त बालेन शाह आइपुग्नु भएछ, हेर्नुहोस् त,
ठिकै छ। ठिकै लाग्यो।
के भन्नुहुन्छ, के छ बालेन शाहलाई यहाँको सुझाव सल्लाह? दिदी फुल समातेर बालेन शाहलाई स्वागत गर्नका लागि रेडी हुनुहुन्छ,
उहाँले बोल्नुहुन्छ।
हजुर
बालेन शाह भित्र खाना खाइरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर, ठिक छ। अब हाम्रो एरिया हो, हाम्रो यो गाउँ हो नि त, धेरै खुसी छु।
हजुर, सोच्नु भएको थियो एक्कासी बालेन शाह यो गाउँमा आइपुग्नुहुन्छ भनेर?
नै सोचेको त थिएन, धेरै खुसी लागेको छ।
धेरै खुसी हुनुहुन्छ, बालेन शाहलाई हेर्न आतुर हुनुहुन्छ पक्कै पनि बालेनजी।
हजुर हजुर।